जाडो बढेसँगै ससाना बालबालिकाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई कम्बल वितरण गरिएको छ। लायन्स क्लब अफ दुहबीले दुहबी नगरपालिका वडा नम्बर 2 तुतहा स्थित श्री नवीन निकेतन आधारभूत विद्यालयमा स्रोत कक्षा अध्ययनरत सुस्त श्रवण बहिरा 12 जना छात्र छात्रालाई न्यानो कपडा अन्तर्गत कम्बल एक औपचारिक कार्यक्रमका बीच वितरण गरिएको हो। लायन्स क्लब अफ दुहबीका अध्यक्ष भोगेन्द्र शाहको अध्यक्षतामा भएको कार्यक्रममा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एका गभर्नर विकास अधिकारीको प्रमुख आतिथ्यतामा वितरण गरिएको हो। केही दिनदेखि निकै चिसो बढेको र जाडोकै कारण विद्यालय आउन नसक्ने अवस्थाका बालबालिकाहरूलाई न्यानो कपडा वितरणले राहत पुगेको र जाडो मौसममा साना बालबालिकाको स्वास्थ्यलाई राहत र पढाइमा सहयोग पुर्याउने उद्देश्यले लायन्सले यस्ता सेवामूलक कार्यक्रमहरू समाजमा गर्दै आएको कार्यक्रमका प्रमुख अतिथि अधिकारीले बताएका छन्। सो वितरण कार्यक्रममा श्री नवीन निकेतन आधारभूत विद्यालयका प्रधानाध्यापक सुरेन्द्र कुमार चौधरी, पत्रकार Chandan Rauniyar, cabinet treasurer Ramesh Khatri, Lions Club of दुहबीका पूर्व अध्यक्षहरू रमेश बाबु थापा, शिवनारायण उराव, आशाराम चौधरी लगायतले विद्यालयमा अध्ययनरत तथा आश्रित सुस्त श्रवण रहेका 12 जना विद्यार्थीहरूलाई कम्बल वितरण गरिएको थियो। यसैगरी ब्लड क्यान्सरबाट पीडित दुहबी नगरपालिका वडा नम्बर 10 की 13 वर्षीय भूमिका कुमारी चौधरीलाई उपचारका क्रममा केही राहत पुगोस् भन्ने उद्देश्यले लायन्स क्लब अफ दुहबीका अध्यक्ष लायन भोगेन्द्र शाह मार्फत आफन्तलाई नगद 15,000 सहयोग गरिएको सेकेन्ड भिपी युवराज चौधरीले जानकारी दिए। लायन्स क्लब अफ दुहबीले सामाजिक कार्य अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ।